जबरजस्ती करणी गरेको अभियोग लागेका अभिनेता पल शाहले पीडित नाबालिका हुन् भन्ने आफूलाई थाहा भएको बयान दिए। पल शाहका म्यानेजर कृष्ण जोशी विरुद्धको अभियोग, सम्बन्ध राख्न सहज बनाइदिए, घटना लुकाउन भूमिका खेलेको आरोप। राष्ट्रपति विद्यादेवी भण्डारीबाट रेलवे अध्यादेश जारी। जल भण्डारको संरक्षण गर्नु सबैको साझा जिम्मेवारी रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एमसीसी बारे बुझाएर भोट माग्नुपर्ने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको धारणा। जनकपुरमा प्रचण्ड सहभागी कार्यक्रममा गएनन् मातृका यादव। संसद अवरोध पनि प्रतिगमनकै निरन्तरता रहेको प्रचण्डको भनाई। एमालेका कारण नागरिकता ऐन ल्याउन नसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले प्रवेश गर्नेहरूले किन गरे भन्नुपर्ने अवस्था नआउने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। वाम एकताका लागि घनश्याम भूषालको प्रयास। वाम एकताका लागि घनश्याम भूषालले देखेका चार आधारहरू के के हुन् त, यसको बारेमा पुरै जानकारी। चैतको मसान्तभित्रै मेलम्चीको पानी आउने खानेपानी मन्त्री उमाकान्त चौधरीको भनाई। विगतका तिता कुरा बिर्सन्छौँ, त्रुटि सच्याउँछौँ भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाको स्पष्टोक्ति। गएको 24 घण्टामा नेपालमा थप 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 481 जना निको भए। नारायणी अस्पतालमा प्रयोगशालाका कर्मचारीमाथि कुटपिटमा संलग्न 2 जना पक्राउ। सब स्टेसनका लागि किनेको जग्गा खाली गर्न एमसीए नेपालको सूचना। भारतसँग इन्धन खरिद सम्झौता नवीकरण गर्न काठमाडौँमा वार्ता सुरु। नेपालको पूर्वी भागमा हावाहुरीसहित पानी पर्ने सम्भावना। राष्ट्रिय न्यायिक समितिको सम्मेलन चैतको 14 गते पोखरामा हुने। वीरगञ्जमा खुकुरी प्रहारबाट बाबु छोरा घाइते। निर्मल पूर्जाको डकुमेन्ट्री फिल्म 14 पिक्स नारायणगढमा प्रदर्शन गरिने। पुनर्कर्जाको व्यवस्थामा संशोधन, ब्याजदर 7% सम्म पुग्यो। 16 अङ्कले बढ्यो नेप्से परिसूचक, 2.5 अर्बको सेयर कारोबार। पारस खड्का देशकै उत्कृष्ट खेलाडी बन्दा सावित्रा भण्डारी देशकै उत्कृष्ट महिला खेलाडी बनिन्। क्रिकेट वर्ल्ड कप लिग 2मा पपुवा न्युगिनी विरुद्धको खेलमा नेपाल विजयी। टेबल टेनिस खेलाडी एलिना महर्जनलाई पिपुल्स चोइस अवार्ड प्रदान। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घट्यो। पश्चिम बङ्गालमा जिउँदै जलाएर 8 जनाको हत्या। जेलेन्स्कीलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन नगरिने। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी कसरी सधैँ स्वस्थ र खुसी रहने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल चैतको 9 गते बुधबार, इस्वीसम्म सन् 2022 मार्चको 23 तारिक। सदाको झैँ आज पनि हामी तपाईँलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू लिएर उपस्थित भएका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। फर्स्ट टाइम हेर्ने महानुभावहरूले पलपलका न्युजहरू अपडेट गर्नका लागि, आफूलाई पलपलका न्युजहरूबारे थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिलेसम्म सब्सक्राइब नगर्नुभएका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। धेरै महानुभावहरूले समाचार पार्टीको न्युज चाहिँ हाम्रो मोबाइलमा आएन भनेर कमेन्ट गर्नुभएको छ, हामीलाई म्यासेज गर्नुभएको छ। यदि त्यस्तो छ भने तपाईँहरूले ट्राई गर्नुहोला। युट्युबको सर्च बटनमा गएर समाचार पार्टी न्युज भनेर सर्च गर्नुहोला। तपाईँहरूले 1-2 दिन सर्च गरेर हेर्न थाल्नुभयो समाचार भने जहिले पनि तपाईँको सर्च बटनमा समाचार पार्टी न्युज आउँछ, त्यसपछि तपाईँलाई थाहा हुन्छ। यो अनुरोध गर्दै आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारतर्फ लागौँ पल शाहको बयानको प्रसङ्गबाट। जबरजस्ती करणी गरेको अभियोग लागेका अभिनेता पल शाहले पीडित नाबालिका हुन् भन्ने आफूलाई थाहा भएको बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले गरेको अनुसन्धानका क्रममा सरकारी वकिल समक्ष बयान दिँदै उनले पीडित 18 वर्षभन्दा कम उमेरको भएको थाहा भएको उल्लेख गरेका छन्। शाहले सार्वजनिक भएको अडियो रेकर्ड मध्ये बोयफ्रेन्ड र गर्लफ्रेन्ड बीच हुनु नर्मल हो भन्ने आवाज पनि आफ्नै हो भनेको जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख छ। तर उनले जबरजस्ती करणी गरेको अभियोग चाहिँ स्वीकारेका छैनन्। घटना भएको भनिएको दिन आफू पीडित सुतेको कोठामा गएर ढोका धकेलेर भित्र पसेको उनले स्वीकारेको अभियोग पत्रमा उल्लेख छ। तर बियर खान दिएर फेस वास लिएर कोठामा गई कमल खत्रीसँग सुतेको भनेका छन्। पीडितले 2078 सालको जेठ महिना अन्तिमतिर फोन गरेर आफूहरूको सम्बन्धबारे अरूले थाहा पाएको बताएको उनले भनेका छन्। मलाई गाह्रो भयो, महिनावारी रोकियो, तपाईँले मलाई स्वीकार्नुपर्छ भन्ने म्यासेजहरू मलाई प्रेषित गरेकै थिइन्, उनले भनेका छन्। छलफल गर्ने क्रममा पीडित पक्षले मलाई पीडितलाई तिमीले विवाह गर्नुपर्छ भनेकाले मैले पीडितको उमेर पुगेपछि विवाह गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेको थिएँ, उनको भनाइ छ। शाह विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय तनहुँले मंगलबार जबरजस्ती करणीको मुद्दा दर्ता गराएको छ र 12 देखि 14 वर्ष जेल सजायको माग दावी गरिएको छ। अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशीले किशोरी विरुद्ध भएको जबरजस्ती करणीको घटना लुकाउन भूमिका खेलेको दावीसहित जिल्ला अदालत तनहुँमा अभियोग पत्र दर्ता भएको छ। मंगलबार जबरजस्ती करणी मुद्दामा शाहसँगै जोशीलाई पनि विपक्षी बनाएर दायर गरिएको अभियोग पत्रमा जोशीले शाहसँग किशोरीलाई सम्बन्ध राख्न र नजिक हुन वातावरण बनाएको निष्कर्ष निकालिएको छ। शाहसँग घुम्न जाँदा उनले भनेको सबै कुरा माने भविष्य राम्रो हुन्छ भनेर किशोरीलाई प्रलोभन देखाएको पनि उल्लेख गरिएको छ। पीडित किशोरीको बुबाले दिएको पूरक जाहेरीमा पनि जोशीले शाहसँग सम्बन्ध राख, तिमीलाई विवाह गर्छ, तिम्रो भविष्य राम्रो हुन्छ भनेर फकाएर एउटै कोठामा बस्न बाध्य पारेर जबरजस्ती करणी गर्ने व्यवस्था मिलाएको भनिएको छ। करणी भएपछि त्यसबारे कसैलाई नभन्न, प्रहरीमा उजुरी नगर्न र मिल्न दबाब पनि उनले दिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। मुख्य अपराधीलाई जोगाउन उनले आपराधिक षड्यन्त्रको कसुर गरेका थिए, पूरक जाहेरीमा उल्लेख गरिएको छ। शाहका म्यानेजर जोशी स्वयंले पनि बयानमा पीडितलाई प्रलोभनमा पार्न खोजेको स्वीकारेका छन्। उनले किशोरी बारे सूचना सङ्कलन गर्न एकजनालाई प्रलोभन देखाएको पनि खुलाएका छन्। मलाई शाहले पुनः म्यानेजरको जिम्मेवारी दिएकाले मैले पीडित नाबालिकालाई एउटै क्षेत्रमा काम गर्ने हुँदा मिलेर जाउँ भन्दा पीडितले उजुरी गर्छु भनेकाले मैले दुर्गा अधिकारीलाई पीडित नाबालिका के गर्छिन्, कसो गर्छिन् हामीलाई खबर गर, तिमीलाई मैले गीत सङ्गीतमा सहयोग गर्छु भनेको थिएँ, जोशीले भनेका छन्। अधिकारीले भनेअनुसार काम नगरेकीले उनलाई धम्कीपूर्ण म्यासेज पनि पठाएको थिए। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सुरुमा मासिक 25,000 रुपैयाँमा काम गरिरहेका म्यानेजर जोशीको शाहसँग मनमुटाव भएपछि 2078 असारमा म्यानेजरबाट हटाइएका थिए। तर केही समयपछि विवाद सुरु भएपछि शाहले उनलाई सम्पर्क गरेर तलब दोब्बर बनाएर सहयोग गर्न भनेका थिए। त्यसपछि नै उनले पीडितलाई प्रलोभन देखाउन र उनको हरेक गतिविधिबारे सूचना सङ्कलन गर्न थालेका थिए, ती अधिकृतले भनेका छन्। किशोरीको गतिविधिबारे सूचना सङ्कलनका लागि उनले अधिकारीलाई प्रस्ताव गरेका थिए। अधिकारीको बयान अनुसार उनलाई पीडित नाबालिका कहाँ जान्छे, कोसँग के कस्तो कुरा गर्छे त्यसबारे राम्रो नराम्रो खबर बुझेर दिए 50 लाख रुपैयाँसम्म दिने प्रस्ताव राखिएको थियो। साथै उनलाई म्युजिक भिडियोमा खेल्ने अवसर पनि दिने आश्वासन दिइएको थियो, तर नमानेपछि धम्कीपूर्ण म्यासेज पठाएको भनिएको छ। यसरी पठाइएको म्यासेज आफ्नै भएको जोशीले पनि स्वीकार गरेका छन्। जोशीले आवेगमा आफूलाई मान्छे मार्न केही जस्तो लाग्दैन भनेर समेत भनेको बयान दिएका छन्। सरकारी वकिलको कार्यालय तनहुँले उनलाई मुलुकी अपराध संहिता अनुसार जबरजस्ती करणीको मतियारको कसुरमा 7 वर्ष जेल सजाय माग दावी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले मंगलबार रेलवे अध्यादेश 2078 जारी गर्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले जलस्रोतको ठूलो अंश मानिने भूमिगत जलस्रोतको प्रयोगमा जनसङ्ख्याको ठूलो हिस्सा आश्रित भइरहेको हुँदा जलभण्डारको पहिचान र दिगो उपयोग गर्दै उपलब्ध जलभण्डार र पानीको गुणस्तरको संरक्षण गर्नु सबैको साझा जिम्मेवारी भएको बताउनुभयो। भूमिगत जलस्रोतको संरक्षण र सम्वर्धन गरौँ भन्ने नाराका साथ मार्चको 22 का दिन मनाइने विश्व पानी दिवसका अवसरमा शुभकामना दिँदै उहाँले भूमिगत जलस्रोतको संरक्षण र सम्वर्धनमा आफ्नो क्षेत्रबाट योगदान पुर्याउन सबैमा आह्वान गर्नुभएको हो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी बारे सत्य तथ्य बुझाएर कंग्रेसले जनतासँग भोट माग्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेस तनहुँ क्षेत्र नम्बर 1 ले दमौलीमा आयोजना गरेको अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रममा नेता पौडेलले एमसीसी पास गर्ने कंग्रेस हो भनेर जनतामा जानुपर्ने र कंग्रेसलाई जिताउन भोट माग्नुपर्ने उल्लेख गर्नुभयो। एमसीसी नेपालको विकासका निम्ति आवश्यक रहेको चर्चा गर्दै उहाँले भन्नुभयो, कंग्रेसले एमसीसी पास गर्यो, त्यही कारण कंग्रेसलाई भोट दिऊ भनेर जनतामा जानुपर्छ। एमसीसी परियोजना मार्फत उत्पादन हुने बिजुली बेचेर नेपाललाई धनी बनाउन सकिने उहाँको भनाइरहेको छ। नेपालको गरिबी अन्त्यका लागि एमसीसी परियोजना सफल हुने उल्लेख गर्दै नेता पौडेलले एमसीसीको विरोध गर्नेहरू राष्ट्रघाती भएको पनि आरोप लगाउनुभयो।
नेकपा माओवादी केन्द्रले जनकपुर धाममा आयोजना गरेको मधेस प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा प्रदेशका 8 जिल्लाका नेता कार्यकर्ता सहभागी भए, तर नेता मातृका प्रसाद यादव भने प्रशिक्षणमा सहभागी हुनु भएन। प्रशिक्षणलाई सम्बोधन गर्न पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनकपुर धाम जाँदा यादव विमानस्थल जानुभएको थियो। उहाँले प्रचण्डलाई स्वागत समेत गर्नु भएन। केही बेर उहाँ प्रचण्डसँगै विमानस्थलको VIP कक्षमा बसेर बाहिरिनुभयो। विमानस्थलबाट बाहिरिएपछि अध्यक्ष प्रचण्ड खाना खाएर प्रशिक्षणमा सहभागी हुनुभयो। तर सो प्रशिक्षण कार्यक्रममा धनुषा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित नेता यादव भने देखा पर्नु भएन। हो, म प्रशिक्षण कार्यक्रममा नगएकै हो, नेता यादवले भन्नुभयो, मेरो जिम्मेवारी नै थिएन अनि म किन जानु, जिम्मेवारी बोकेका मान्छे नजान्छन्, बिना जिम्मेवारी किन मञ्चमा गएर कुर्सीमा बस्नु, उहाँको भनाइरहेको छ। उहाँले अध्यक्ष प्रचण्डसँग दिनरात प्रशिक्षण नै लिइरहेको बताउनुभयो। यद्यपि प्रशिक्षणमा नजानुलाई बहिष्कार गरेको भन्न नमिल्ने उहाँले बताउनुभयो। कार्यक्रममा अध्यक्ष प्रचण्डले मातृकाजी नआउँदा आफूलाई दुःख लागेको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद अवरोध पनि प्रतिगमनकै निरन्तरता भएको बताउनुभयो। धनुषामा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा उहाँले संसद विघटन गर्नेहरू अहिले संसद चल्न नदिने पक्षमा लागेको टिप्पणी गर्नुभयो। सदनमा प्रतिपक्षले नयाँ संवैधानिक न कानुनी कुनै आधार बिना सदन अवरुद्ध गरिरहेको छ, त्यो पनि प्रतिगमनकै निरन्तरता हो। जुन सेटिङमा प्रतिगामीहरूले संसद विघटन गरे त्यही सेटिङवाला अहिले पनि यसकै पक्षमा छन्। उहाँले भन्नुभयो, यो निर्वाचनमा त्यसको भण्डाफोर गर्न पछि पर्नु हुँदैन, उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री हुँदा मधेस समुदायको माग पूरा गर्न संविधान संशोधन प्रस्ताव ल्याए पनि एमाले असफल पारेको आरोप लगाउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले गरेको संसद अवरोधका कारण नागरिकता सम्बन्धी ऐन पारित हुन नसकेको बताउनुभयो। मधेस प्रदेशका कार्यकर्ताका लागि जनकपुर धाममा आयोजित प्रशिक्षण कार्यक्रममा उहाँले आफूहरू नागरिकता विधेयक चाँडै पारित गर्नु पक्षमा रहे पनि एमालेको अवरोधका कारण ल्याउन नसकेको टिप्पणी गर्नुभयो। मधेसी जनताको भावना अनुसार आफ्नो पार्टीले संविधान संशोधन गर्न पहल गरे पनि एमालेकै कारण हुन नसकेको प्रचण्डले बताउनुभयो। मधेसी जनतालाई अहिले पनि काठमाडौँका शासकले दोस्रो दर्जाका नागरिक बुझिरहेको भन्दै यस्ता विभेद गर्ने आफै पराजित हुने उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले प्रवेश गर्नेहरूले पछुताउनु नपर्ने बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच प्रेमबहादुर सिंह नेतृत्वको समाजवादी जनता पार्टी अभिनेत्री करिश्मा मानन्धर लगायतलाई पार्टीमा प्रवेश गराउँदै ओलीले एमाले आउनेहरूले पछुताउनु नपर्ने बताउनु भएको हो। देशको सीमा सार्वभौम सत्ताको सुरक्षा हुन्छ भने स्वाधीनता, स्वतन्त्रता, लोकतन्त्र सुरक्षित हुन्छ भने व्यक्तिगत हितहरू असुरक्षित हुन्छन् भन्ने हुँदैन र कसैले पनि एमालेमा किन प्रवेश गरे भन्नु पर्दैन, ओलीको भनाइ छ। उहाँले आउँदो चुनावमा एमाले बहुमत ल्याउने दावी गर्नुभयो। आगामी चुनावमा हामी बहुमत ल्याउँछौँ र बहुमत ल्याउनुपर्छ, यस देशका लागि हामीले बहुमत ल्याउनुपर्छ, साथीहरू बहुमत ल्याउने गरी लाग्नुहोस्, ओलीको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अरुचिका बावजुद नेता घनश्याम भुसालले पुनः वाम एकताको बहस अगाडि बढाउनु भएको छ। एक आलेख मार्फत वाम एकताको बहस थालेपछि भुसाललाई अध्यक्ष ओलीले कथित बुद्धिजीवीको संज्ञा दिनुभएको थियो। तर तिनै ओलीको अध्यक्षतामा सोमबार बसेको प्रथम पोलिटब्युरो बैठकमा फेरि भुसालले वाम एकताको प्रस्ताव राख्नुभयो। भुसालका अनुसार वाम एकताको चार आधार छन्। यद्यपि ओलीले एमाले बाहेक अरू वाम पार्टी नै नरहेकाले एकताको आवश्यकता नरहेको जवाफ दिनुभयो। पोलिटब्युरो बैठकमा भुसालले राखेको प्रस्तावको जवाफमा ओलीले झण्डै 1 घण्टा समय खर्च गर्नुभएको थियो। अधिकांश समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आलोचनामा खर्चिनुभएका उहाँको स्पष्ट सन्देश थियो, वाम एकताको पक्षमा एमालेका कसैले नबोलुन्। तर भुसाल भने वाम एकता अपरिहार्य रहेकाले यो बहस र पहल कदमी नछोड्नेमा दृढ देखिनुहुन्छ। मंगलबार दिउँसो पत्रकारहरूसँग वाम एकताको चार आधारबारे भुसालले व्याख्या समेत गर्नुभएको थियो। उहाँले नेतृत्व लिने दायित्व एमालेको भएको, विभाजनमा सैद्धान्तिक र वैचारिक आधार नभएको अनि संसद विघटनलाई बिर्सिनु पर्ने र मिलेर गए परिणाम विशाल हुने र अधिकांश कार्यकर्ता एमाले एकताको पक्षमा रहेकाले वाम एकता गर्नुपर्ने उहाँले आधार अगाडि सार्नु भएको छ। एकताका लागि चार आधार देखाउनु भएका भुसाल पार्टी विभाजनमा हामी सबै जिम्मेवार छौँ भन्ने बित्तिकै वाम एकता सुरु भइहाल्ने तर्क गर्नुहुन्छ। अहिले नै वाम गठबन्धन हुने र पछि त्यो पार्टी एकतामा रूपान्तरण हुने पनि उहाँको विश्वास रहेको छ।
खानेपानी मन्त्री उमाकान्त चौधरीले यही चैत महिनाभित्रमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण गर्ने गरी काम भइरहेको दावी गर्नुभयो। विश्व पानी दिवसका अवसरमा खानेपानी मन्त्रालय, सोफिन लगायत सरोकार भएका निकायले आयोजना गरेको कार्यक्रममा उहाँले मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी ल्याउँदा पनि अभाव हुने भएकाले याङ्री र लार्केको पानी पनि काठमाडौँमा ल्याउने सहमति भइसकेको बताउनुभयो। सुक्खाग्रस्त क्षेत्रमा पम्पिङ र लिफ्टिङ गर्दा सिँचाइकै जस्तो मूल्य निर्धारणका लागि पहल गर्नेछु। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको सपना मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउने सपना यही चैत मसान्तसम्ममा पूरा हुनेछ। मेलम्चीको विकल्पका रूपमा सिस्नेरी लगायतका स्रोतको पनि अध्ययन भइरहेको छ, उहाँले भन्नुभएको छ। शुद्ध खानेपानी नपुगेको सामुदायिक विद्यालयमा मन्त्रालयले पानी पुर्याउने प्रतिबद्धता पनि मन्त्री चौधरीले जनाउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफू पार्टी उठाउन दिनरात मेहनत गर्न तयार रहेको बताउनुभयो। जिल्ला अध्यक्षहरूसँगको भर्चुअल बैठकमा उहाँले विगतका तीता कुरा बिर्सने र त्रुटिलाई सच्याएर अगाडि बढ्नुपर्ने बताउनुभयो। धर्म परिवर्तनको डढेलोले सामाजिक सद्भाव खलबलिने भन्दै थापाले भ्रष्टाचार र बेरोजगारीको डरलाग्दो बढोत्तरीलाई रोक्नेतर्फ कसैको चासो नदेखिएको पनि बताउनुभयो। राप्रपा नेपाललाई कङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा अगाडि बढाइने भन्दै थापाले अहिलेसम्म आर्थिक क्रान्तिको विषय कसैको प्राथमिकतामा नपरेको, राजनैतिक एजेन्डामा मात्र सबै अल्मलिएको आरोप लगाउनुभयो। बैठकमा पार्टीका महामन्त्री त्रय सुशील श्रेष्ठ, भास्कर भद्रा र राजाराम बर्तौलाले स्थानीय निर्वाचन तयारी, प्रशिक्षण, सचिवालय तथा संगठन सम्बन्धमा आफ्नो धारणा राख्नु भएको थियो। गएको 24 घण्टामा नेपालमा थप 44 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4495 PCR परीक्षणमा 35 जना र 2099 एन्टिजेन परीक्षणमा 9 जना गरी 44 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोनाबाट 481 जना निको भएका छन् भने हाल देशभर 2688 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2637 जना होम आइसोलेसनमा रहेका छन् भने 51 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 23 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। वीरगञ्जको नारायणी अस्पतालको इमर्जेन्सी प्रयोगशालामा कार्यरत 2 जना कर्मचारीमाथि कुटपिट भएको छ। प्रयोगशाला प्राविधिक वीरगञ्ज 26 बस्ने अताउल हक र स्वीपर महेन्द्र राउतमाथि कुटपिट भएको हो। सोमबार राति 9:30 बजेतिर रगत परीक्षणको रिपोर्ट माग्न गएका बिरामीका आफन्तले उनीहरूमाथि हातपात गरेका हुन्। 4-5 जनाको समूहले उनीहरूलाई कुटपिट गरेको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार स्वीपर राउत पन्जा लगाएर सरसफाईको काम गरिरहेका थिए भने प्राविधिक हक प्रयोगशालामा व्यस्त थिए। रिपोर्टका लागि एकैछिन पर्खिनुहोस् भन्दा आक्रोशमा आएर गालीगलौज गर्नुका साथै आफूहरूलाई कुटपिट गरेको पीडितहरूले बताएका छन्। प्रहरीले कुटपिटमा संलग्न रहेको आरोपमा प्रसौनी गाउँपालिका 6 बस्ने 26 वर्षीय आदर्श शाह र 20 वर्षीय आकाश शाहलाई पक्राउ गरेको छ। उनीहरू बहिनीको प्रसुति गराउन नारायणी अस्पतालमा पुगेको बताइएको छ। Millennium Challenge Account Nepal MCA नेपालले नुवाकोटको रातमाटेमा सब स्टेसन बनाउन खरिद गरेको जग्गाका धनीलाई घर जग्गा खाली गराउन अनुरोध गरेको छ। नामसारी समेत भइसकेको उक्त जग्गा 35 भित्र खाली गर्न जग्गा धनीलाई एमसीए नेपालले अनुरोध गरेको हो। अब सो जग्गामा घेराबारा गरेर आयोजना पूर्व तयारीको काम सुरु हुने सूचनामा उल्लेख छ। नेपालमा अमेरिकी सहयोगमा सञ्चालन हुन लागेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको प्रसारण लाइन आयोजना व्यवस्थापन तथा सञ्चालन गर्न गठित विकास समिति हो। नुवाकोटको रातमाटेमा एमसीएले 385 रोपनी जग्गा 1 अर्ब 35 करोडमा किनेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन र नेपाल सरकार बीच 2074 भदौ 29मा हस्ताक्षर भएको एमसीसी नेपाल कम्प्याक्टमा छैटौं शर्त निर्माण स्थलमा पहुँच दिने भन्ने छ। करिब 315 किलोमिटर लामो 400 केभी क्षमताको विद्युत प्रसारण लाइन तथा 3वटा 400 केभी क्षमताका सब स्टेसन निर्माण गर्ने र 77 किलोमिटर सडकलाई नयाँ प्रविधिबाट मर्मत र विस्तार गर्ने गरी यो आयोजना कार्यान्वयनमा लगिँदैछ। यी आयोजना निर्माणको काम सुरु गर्नु अघि जग्गा प्राप्ति, रुख कटानका लागि स्वीकृति, वातावरणीय प्रभाव मूल्याङ्कन EIA, tender डकुमेन्टको तयारी र टेन्डर लगायतका काम सक्नुपर्छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले निर्माण सुरु हुने दिन मिति तोकेर त्यसैअनुसार यी पूर्व तयारीको काम सुरु गर्ने तयारी गरेको छ।
पेट्रोलियम पदार्थ खरिद सम्झौता नवीकरण गर्न नेपाल र भारतका अधिकारीहरू बीचको 3 दिने वार्ता काठमाडौँमा सुरु भएको छ। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन IOC का अधिकारी सम्मिलित वार्ता बिहिबारसम्म चल्ने निगमका प्रवक्ता विनितमणि उपाध्यायले बताउनुभयो। हरेक 5-5 वर्षमा नवीकरण हुने इन्धन खरिद सम्झौता यसअघि 2017 को अप्रेल 1 मा नवीकरण भएको थियो। बैठकमा इन्धन खरिद सम्झौताको समीक्षा र भावी योजनाबारे छलफल हुने उपाध्यायले बताउनुभयो। पेट्रोलियम आपूर्ति बिन्दु र यसबाट भएका फाइदा तथा बेफाइदा, मूल्य निर्धारण प्रणाली र प्राविधिक सेवा सुविधा साटासाटबारे वार्ता केन्द्रित हुने बताइएको छ। नेपालको पूर्वी भागमा हावाहुरीसहित पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसमविद डाक्टर धर्मराज उप्रेतीले भारतबाट समुद्री आँधी सुरु भएको र त्यसको प्रभाव स्वरूप नेपालको पूर्वी भेगमा हावाहुरी र पानी पर्ने सम्भावना रहेको बताउनुभयो। मौसमविद उप्रेतीले 60 देखि 70 किलोमिटर प्रति घण्टाको वेगमा चलिरहेको हावाले बङ्गालको खाडी र म्यानमारमा हाल ठूलो पानी पारिरहेको र 2-3 दिन अझै यसको वेग बढ्ने बताउनुभयो। यस आँधीको असर नेपालको पूर्वी भाग र उच्च हिमाली क्षेत्रमा पनि देखिने उल्लेख गर्नुभयो। शुक्रबारसम्ममा पूर्वी भागमा असिना पानी र हावाहुरी चल्ने सम्भावना रहेको उहाँले जानकारी दिनुभएको छ। सामान्य हावाहुरी र असिना पानी परे पनि ठूलो असर भने नदेखिने उहाँको भनाइरहेको छ। देशैभरका स्थानीय तहका न्यायिक समितिको सम्मेलन चैतको 14 गते पोखरामा हुने भएको छ। पोखरा महानगरपालिकाको न्यायिक समितिको आयोजनामा हुने सम्मेलनका लागि देशभरका नगरपालिकाका उपप्रमुख र गाउँपालिकाका उपाध्यक्ष पोखरा आउने भएका हुन्। नगरपालिकाका उपप्रमुख र गाउँपालिकाका उपाध्यक्ष न्यायिक समिति प्रमुख हुने संवैधानिक व्यवस्था छ। उक्त व्यवस्था बमोजिम पहिलो पटक जिम्मेवारी सम्हालेका न्यायिक समितिहरूले आफूले गरेको अभ्यास, चुनौती र अवसरबारे सम्मेलनमा अनुभव आदान प्रदान गर्ने पोखरा महानगर उपप्रमुख तथा न्यायिक समिति संयोजक मन्जुदेवी गुरुङले जानकारी दिनुभयो। सम्मेलनमा देशभरका 753वटा स्थानीय तहका करिब 50% न्यायिक समिति संयोजक उपस्थित हुने अपेक्षा आयोजकले गरेको छ। सम्मेलनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कार्यक्रम रहेको छ। वीरगञ्ज महानगरपालिकामा खुकुरी प्रहारबाट 2 जना घाइते भएका छन्। वीरगञ्ज महानगरपालिका 21 पटेल नगरका 45 वर्षीय राजेन्द्र पटेल र उनका 20 वर्षीय छोरा विकास पटेल घाइते भएका हुन्। उपचारका क्रममा राजेन्द्रको टाउकोमा 20वटा टाँका लगाइएको छ। त्यस्तै विकासको हातमा चोट लाग्नुको साथै टाउकोमा 8वटा टाँका लगाइएको प्रहरीले जनाएको छ। खानेपानी धाराको विषयमा मंगलबार बिहान विवाद हुँदा आफ्नै भाइ कामेश्वर पटेलले 10:15 बजेतिर उनलाई खुकुरीले हानेको प्रहरीले जनाएको छ। खुकुरी प्रहार गर्ने कामेश्वरलाई प्रहरीले पक्राउ गरेको छ। कामेश्वरले प्रयोग गरेको खुकुरी समेत बरामद गरी उनी विरुद्ध ज्यान मार्ने कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। कीर्तिमानी आरोही निर्मल पूर्जाले आफ्नो चर्चित Netflix film 14 Peaks Nothing is इम्पोसिबललाई नारायणगढमा प्रदर्शन गर्ने जनाएका छन्। बिहिबार बेलुका 4 बजे यो फिल्मलाई निर्मलले नारायणी नदी किनारमा प्रदर्शन गर्न लागेका हुन्। नारायणगढ उनको गृहनगर पनि हो, जहाँ उनको परिवार बसोबास गर्छ। सोमबार लन्डन स्थित गिनिज मुख्यालयमा 4वटा विश्व रेकर्डको प्रमाणपत्र ग्रहण गरेपछि उनले फिल्म प्रदर्शनबारे जानकारी दिएका हुन्। अन्तत मेरो गृह जिल्लामा फिल्म प्रदर्शन हुँदैछ, म निकै उत्साहित छु, उनले भनेका छन्। निर्मलको यो डकुमेन्ट्री बाफ्टा फिल्म अवार्डमा समेत मनोनित भएको थियो। साथै रिलिजको 7 दिनमा फिल्मले नेटफ्लिक्समा अहिलेसम्म सबैभन्दा बढी स्ट्रिमिङ हुने 8औं स्थान रेकर्ड समेत राखेको थियो। विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाललाई 179 दिनमा चढेर पूर्जाले कीर्तिमान कायम गरेका थिए। नेटफ्लिक्सले 119 मुलुकका 21 करोड पेड मेम्बरमाझ यो फिल्मलाई 31 भाषामा स्ट्रिमिङ गरेको थियो। 38 वर्ष अघि धौलागिरी हिमालको फिदमा जन्मिएका पूर्जाले सञ्चालन गरेको प्रोजेक्ट पोसिबल अभियान 2076 कार्तिक 12 गते चीनको सिसापाङ हिमाल आरोहणसँगै सकिएको थियो। नेपाल राष्ट्र बैंकले कोभिड-19 महामारीका कारण दिइँदै आएको सहुलियतपूर्ण पुनर्कर्जाको व्यवस्थाहरूमा परिवर्तन गरेको छ। यसअघि 5% सम्म रहेको पुनर्कर्जाको ब्याजदर 7% सम्म पुगेको छ। मंगलबार राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि 2077 को चौथो संशोधन जारी गर्दै लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा र साधारण पुनर्कर्जाको ब्याजदर 7% सम्म पुर्याएको हो। यस्तो कर्जा राष्ट्र बैंकले 4%मै बैंकहरूलाई उपलब्ध गराउने बताइएको छ। विशेष पुनर्कर्जाको ब्याजदर भने बैंक तथा वित्तीय संस्थाले 5% मात्र लिन पाउनेछन्। यस्तो विशेष कर्जा राष्ट्र बैंकले बैंकहरूलाई 2%मै दिनेछ। राष्ट्र बैंकका अनुसार एकमुष्ट रूपमा प्रदान गरिने पुनर्कर्जाको अवधि बढीमा 1 वर्षको हुनेछ र यस्तो कर्जा नवीकरण नहुने बताइएको छ।
साताको तेस्रो दिन सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 16.04 अङ्कले बढेर 2650.70 अङ्कमा पुगेको छ। यसअघि साताको पहिलो दिन आइतबार दोहोरो अङ्कले बजार घटेको थियो भने सोमबार दोहोरो अङ्कले नै बढेको थियो। कवर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.06 अङ्कले बढेको छ। क वर्गमा 25वटा ब्याङ्कसहित 36 कम्पनीहरू रहेका छन्। नेप्से परिसूचक बढे पनि कारोबार रकम 2 अर्ब 51 करोडमा रोकिएको छ। दिनभर 36,772 कारोबारबाट 235 धितोपत्रका 53,29,993 किता सेयर किनबेच भएका छन्। जसअनुसार कारोबार रकम 2 अर्ब 51 करोड 88 लाख 94 हजार 178 रुपैयाँ पुगेको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का देशकै उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च NSJFले आयोजना गरेको 18औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड समारोहमा पारस पुरुषतर्फ प्लेयर अफ the decade घोषित भएका छन्। टिमकै कारण आफू यो अवार्ड पाउन सफल भएको भन्दै पारसले यो अवार्ड क्रिकेट टिमलाई समर्पित गरेको बताइएको छ। कोरोना भाइरस कोभिड-19को महामारीका कारण निर्धारित समयभन्दा केही ढिला आयोजना भएको अवार्डलाई मञ्चले यसपटक दशक अवार्डको रूपमा पनि आयोजना गरेको थियो। राष्ट्रिय महिला फुटबल टिमकी सदस्य सावित्रा भण्डारी देशकै उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको 18औं संस्करणको अवार्ड समारोहमा फुटबलर सावित्रा महिलातर्फ प्लेयर अफ the decade घोषित भएकी हुन्। वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला र वर्ष प्रशिक्षकको विधामा केही परिमार्जन गर्दै यस वर्ष यी तीन विधामा दशककै उत्कृष्ट खेलाडीलाई अवार्ड प्रदान गरिएको हो। दशककै उत्कृष्ट खेलाडी बनेका सावित्राले बजाज पल्सर मोटरबाइक प्राप्त गरेकी छन्। सावित्राले यसअघि एकपटक वर्षको उत्कृष्ट खेलाडीको अवार्ड समेत जितेकी थिइन्। क्रिकेट वर्ल्ड कप लिग 2मा पपुवा न्युगिनी विरुद्धको खेलमा नेपाल विजयी भएको छ। नेपालले PNGलाई 7 विकेटले हराएको छ। दुबईमा जितका लागि पाएको 174 रनको लक्ष्य नेपालले 37 ओभरमा 3 विकेट गुमाएर भेट्टाएको छ। नेपाललाई जिताउन कुशल भुर्तेल र आरिफ शेखले अर्धशतक पुरा गरेका छन्। शेख 59 रनमा not out रहे भने भुर्तेल 50 रनमा आउट भए। रोहित पौडेल पनि 44 रनमा not out भएका छन्। दुबईमा टस हारेर ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनीले 50 ओभरमा 8 विकेट गुमाएर 173 रन बनाए। उसका लागि असद भालाले सर्वाधिक 45 रन बनाए। नेपालका सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 विकेट लिए भने करण केसी, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी र पवन सर्राफले 1-1 विकेट हात पारेका थिए। टेबल टेनिस खेलाडी एलिना महर्जनले पिपुल्स चोइस अवार्ड जितेकी छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको बजाज पल्सर स्पोर्ट्स अवार्डमा उनले पिपुल्स चोइस अवार्ड जितेकी हुन्। खेल पत्रकार प्रशिक्षकले दिएको मत, फेसबुकमा आएको लाइक र ई सेवा मार्फत गरिएको भोटिङमा अन्य 4 प्रतिस्पर्धीलाई पछि पार्दै उनले अवार्ड हात पारेकी हुन्। यो विधामा एलिनासँगै एथलेटिक्सकी सन्तोष श्रेष्ठ, फुटबलकी एन्जिला तुम्बापो सुब्बा, क्रिकेटका कुशल भुर्तेल र ब्याडमिन्टनका प्रिन्स दाहाल मनोनयनमा परेका थिए। खेल पत्रकार प्रशिक्षकले दिएको मत, फेसबुकमा आएको लाइक र ई सेवा मार्फत गरिएको भोटिङमा एन्जिला दोस्रो र कुशल तेस्रो नम्बरमा रहेका थिए। मंगलबार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य केही घटेको छ। अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भका प्रमुखले मुद्रास्फीतिसँग जुझ्न कडा कदम चाल्ने बताएपछि यसको असर सुनमा समेत पर्न थालेको हो। मंगलबार अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ 0.4%ले घटेर प्रति औंस $1,928.30मा कारोबार भएको रोइटर्स समाचार माध्यमले जनाएको छ। यस्तै चाँदीको मूल्य समेत 0.4%ले घटेर प्रति औंस $25.09 पुगेको बताइएको छ। युक्रेनमा रुसले हमला गरेपछि तेल, सुन र डलरको भाउ आकाशिएको थियो। पछिल्लो समय तेलको भाउमा समेत भारी गिरावट हुन थालेको छ। यसै क्रममा मंगलबार सुनको मूल्य केही घटेको छ। तर रुस युक्रेन युद्धका क्रममा विकसित हुने घटनाक्रमले आगामी भाउलाई निर्धारण गर्ने विश्लेषण हुन थालेको छ। भारतको पश्चिम बङ्गालमा जिउँदै जलाएर 8 जनाको हत्या गरिएको छ। पश्चिम बङ्गालको वीरभूम जिल्ला स्थित एक गाउँका 8 जनालाई जिउँदै जलाएर हत्या गरिएको हो। मंगलबार बिहान 8 जनाको शव डढेको अवस्थामा फेला परेको अधिकारीहरूले बताएका छन्। घटनामा 8 जनाको ज्यान गएको छ। डीजीपी मनोज मालभियाले भनेका छन्, एउटै घरमा 7 जनाको शव फेला परेको छ। सोमबार राति वीरभूमको बाघुटी गाउँमा उपप्रधान पञ्च बडु शेखको हत्या लगत्तै गाउँमा राति नै आगजनी गरिएको थियो। पसलमा बसिरहेका बेला बम प्रहार हुँदा गम्भीर घाइते भएका शेखको अस्पतालमा मृत्यु भएको थियो। प्रहरीले उनको हत्यामा संलग्नको आशंकामा एकजनालाई पक्राउ गरिसकेको छ। आफ्ना लोकप्रिय नेताको हत्या भएपछि एक भिडले विपक्षी समूहको घरमा हमला गरी आगजनी गरेको थियो। झण्डै एक दर्जन घरमा आगजनी हुँदा 8 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई यस वर्षको नोबेल शान्ति पुरस्कारका लागि मनोनयन नगरिने भएको छ। नर्वे स्थित नोबेल इन्स्टिट्युटले जनवरी 31मा नै मनोनयन मिति समाप्त भएका कारण जेलेन्स्कीलाई शान्ति पुरस्कारका लागि यो वर्ष मनोनयन गर्न नसकिने बताएको हो। नोबेल कमिटीले शान्ति पुरस्कारका लागि मनोनयन मिति थप्न सक्दैन, इन्स्टिट्युटका निर्देशक ओलाभ नोजोल्टाडले भनेका छन्। केही दिन अघि विभिन्न युरोपेली मुलुकका राजनीतिज्ञहरूको एक समूहले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र त्यहाँका नागरिकलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गर्न आग्रह गरेका थिए। युरोपेली मुलुकका 36 जना राजनीतिज्ञहरूले एउटा खुल्ला पत्र मार्फत उक्त पुरस्कारका लागि जेलेन्स्की र युक्रेनका नागरिकलाई मनोनयन गर्न आग्रह गरेको हो। पत्रमा हस्ताक्षर गर्ने राजनीतिज्ञमा नेदरल्यान्ड, बेलायत, Germany, Sweden, Estonia, Bulgaria, Romania र स्लोभाकिया रहेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनको क्रममा अब पालो हेल्थ टिप्सको। आजको हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी कसरी रहने सधैँ स्वस्थ र खुसी भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अहिले अधिकांशको घर मेडिकल स्टोर जस्तै भइसकेको छ। घरमा कुनै न कुनै रोगको औषधि भण्डारण गरिएको हुन्छ। कसैलाई मधुमेहले गाँजेको छ, कसैलाई उच्च रक्तचापले, कोही युरिक एसिडको शिकार बनिरहेका छन् त कोही थाइराइडको। सामान्य रोग, बिमार, रोगा ज्वरोले कसै न कसैलाई सताएकै छ। खास किन यस्तो भएको छ त? यसको खास कारण हाम्रो जीवनशैली नै हो। मिठो मसिनो खानुपर्ने तर शारीरिक काम गर्न जाँगर नचल्ने, आराम साथ बस्न मन लाग्ने, मोज मस्ती गर्नुपर्ने हाम्रो बानीले हामीलाई रोगी बनाएको छ। खानपान र जीवनशैलीको कारण हाम्रो शरीर जीर्ण, कमजोर र रोगी हुँदैछ। त्यसो त कसरी हुने स्वस्थ र तन्दुरुस्त? स्वस्थ र तन्दुरुस्त हुनका लागि अनुशासित जीवनशैली अपरिहार्य छ। निश्चित समयमा सुत्ने, निश्चित समयमा खाने, निश्चित समयमा उठ्ने जस्ता दिनचर्या पालना गर्नैपर्छ। त्यसबाहेक स्वास्थ्यलाई प्रतिकूल हुने खानेकुरा सेवन गर्नु हुँदैन। स्वस्थ दिनचर्या, सन्तुलित भोजन र सकारात्मक सोचले हामीलाई स्वस्थ, तन्दुरुस्त, जवान र खुसी बनाउँछ। त्यसो भए कस्तो खानपान शैली अपनाउने त? यस्तो खानपान गर्नुपर्छ जो स्वस्थकर होस्। मौसमी फल, मौसमी सब्जी, साग, दुध, दही, अङ्कुरित अन्न, सलाद जस्ता खानेकुरा सेवन गर्नुपर्छ। यद्यपि राम्रो खानेकुरा भन्दैमा अधिक खानु उचित हुँदैन, किनभने हरेक खानेकुराबाट बेग्ला बेग्लै पोषण तत्त्व प्राप्त हुने हो। अतः हाम्रो शरीरलाई आवश्यक पोषण तत्त्व अनुरूप सन्तुलित मात्रामा खानेकुरा सेवन गर्नुपर्छ। भिटामिन, खनिज, लवण, फाइबर जस्ता तत्त्व सामेल हुनुपर्छ। नियमित र सन्तुलित हुनुपर्यो। खाना सन्तुलित हुनुपर्छ, खाने तालिका पनि नियमित हुनुपर्यो एवं हरेक दिन सही समयमा खानेकुरा सेवन गर्नुपर्छ। एकसाथ धेरै खानेकुरा होइन, पटक पटक सही मात्रामा सेवन गर्नुपर्छ। एकसाथ धेरै खानेकुरा सेवन गर्दा पाचन प्रणालीमा असर गर्ने त छँदैछ, यसले मोटोपन बढाउनुका साथै कलेजोलाई समेत हानि गर्दछ। पर्याप्त पानी पिउने बानी गर्नुपर्छ। पानी एवं तरल पदार्थ, फलको जुस, दुध, दही, कागती पानी, नरिवल पानी पर्याप्त पिउनुपर्छ। यसले शरीरमा पानीको मात्रा कम हुन दिँदैन, साथै छालालाई चम्किलो र स्वस्थ राख्दछ, शरीरको दुर्गन्धलाई बाहिर निकाल्छ। अर्को हो नियमित व्यायाम। सूर्योदयभन्दा अघि उठ्नु स्वास्थ्यका हिसाबले एकदमै राम्रो मानिन्छ। बिहान उठ्न साथ मनतातो पानी पिउने, फ्रेस भइसकेपछि व्यायाम गर्ने, मर्निङ वाक जाने जस्ता क्रियाकलापलाई नियमित बनाउनुपर्छ। योगासन गर्नुपर्छ, प्राणायाम, ध्यान गर्नुपर्छ। यसले शरीरलाई रोग प्रतिरोधात्मक बनाउँछ, लचिलो बनाउँछ, फुर्तिलो बनाउँछ, बलियो बनाउँछ। साथै हामी दिनभर फुर्तिलो महसुस गर्न सक्छौँ। अर्को हो गहिरो निन्द्रा। शरीर एवं मनलाई स्वस्थ राख्नका लागि दिन प्रतिदिन लगभग 7 घण्टाको गहिरो निन्द्रा आवश्यक हुन्छ वयस्कका लागि। यदि राम्ररी सुत्न पाइएन भने त्यसले दिनभर शरीर भद्दा हुन्छ, काम गर्न जाँगर चल्दैन, यसले रोग समेत निम्त्याउँछ। कसरी पाउने गहिरो निन्द्रा? सुत्ने कोठा यस्तो हुनुपर्छ जहाँ निन्द्रा बिथुल्ने कुनै चिज हुनु हुँदैन। कोठामा टिभी, कम्प्युटर राख्नु हुँदैन। सुत्ने कोठा शान्त हुनुपर्छ, हावा खेल्ने हुनुपर्छ। सुत्नु अघि हल्का व्यायाम गर्नुपर्छ। ओछ्यानमा पसेपछि कुनै पनि तनाव लिनु हुँदैन, मनमा कुरा खेलाउनु हुँदैन, बरु केही समय ध्यान गर्नुपर्छ। खाने र सुत्ने तालिका। खाना खाना साथ तुरुन्तै सुत्नु हुँदैन। सकेसम्म साँझ घाम अस्ताउनु अघि नै रातको खाना खाइसक्नुपर्छ। के भनिन्छ भने घाम अस्ताइसकेपछि खाइने खाना विष समान हुन्छ। साथै रातिकालीन भोजन हल्का र सुपाच्य हुनुपर्छ। रातको खाना खाने र सुत्ने समयमा 3 घण्टाको अन्तर हुनुपर्छ। खाना खाइसकेपछि बाहिर टहलिनु राम्रो मानिन्छ। बिहान सूर्योदय अघि नै उठ्नुपर्छ। त्यस बेला वायुमण्डलमा चल्ने हावा हाम्रो स्वास्थ्यका लागि निकै लाभदायक हुने बताइन्छ। त्यस बेला चल्ने हावालाई प्राणवायु समेत भन्ने गरिन्छ। अर्को हो सकारात्मक सोच। खुसी हुनु वा स्वस्थ हुनुको साइनो हाम्रो मन र मस्तिष्कसँग पनि जोडिएको छ। त्यसैले स्वस्थ जीवनका लागि सकारात्मक सोच अपरिहार्य हो। सकारात्मक सोचले मानिसलाई सुखी र खुसी राख्दछ। त्यसो त त्याग्नुपर्ने कुराहरू पनि छन्। मिठो मसिनो खाने चक्करमा तारेको, भुटेको, मसलेदार खानेकुरा सेवन गर्दा पाचन प्रणालीमा समस्या हुन्छ। मिठाई, कोल्ड ड्रिङ्क्स, चिया, कफी, जङ्क फुड आदि खानेकुरा पचाउन गाह्रो हुने मात्र होइन, त्यसले शरीरमा नकारात्मक प्रभाव पनि पार्छ। यस्ता खानपानले उच्च रक्तचाप, कोलेस्ट्रोल, मधुमेह, मोटोपन, हृदय रोग आदिको खतरा हुन्छ। साथै गास्ट्रिक एसिडिटी, अल्सर, पखाला लाग्ने, कब्जियत हुने समस्या हुन्छ। सेतो चिज जो हामी दैनिक उपभोग गरिरहेका हुन्छौँ त्यसलाई मन्द विषको रूपमा लिइन्छ, जस्तो कि चिनी, मैदा, नुन, रिफाइन्ड चामल स्वास्थ्य मैत्री हुँदैन। यसको अधिक सेवनले मधुमेह, उच्च रक्तचाप, हृदय रोगको सम्भावना बढाउँछ। हाम्रो सबैभन्दा ठुलो शत्रु हो तनाव। तनावले मन खिन्न बनाउँछ, दुखी बनाउँछ, झगडा निम्त्याउँछ, रोग निम्त्याउँछ। सायदै मानिस होलान् जसलाई तनाव छैन। यद्यपि तनाव छ भन्दैमा त्यसलाई लिने कि नलिने भन्ने कुरा महत्त्वपूर्ण हो। तनाव लिनु वा तनावग्रस्त हुनु कुनै समस्याको समाधान होइन। तनाव लिने होइन, आशावादी हुनुपर्छ। सुखी र खुसी रहने उपायहरूको खोजी गर्नुपर्छ। हामी रमाइलो गर्ने बहानामा मदिरा पिउँछौँ, चुरोटको सर्को तान्छौँ। यस्ता नसालु पदार्थ सेवन गरेर मनोरञ्जन लिने बानी त्याग्नुपर्छ। यसले सम्पत्ति त उडाउँछ नै, स्वास्थ्य पनि खराब पार्छ। मदिरा र चुरोटकै कारण शरीरमा भयानक रोग लाग्न सक्छ, यसतर्फ पनि सचेत बन्नुपर्छ। अर्को हो नकारात्मक भावना, ईर्ष्या, डाहा, अति महत्वाकांक्षा आदि कुराहरू त्याग्नु पर्दछ। दर्शक महानुभाव, आज हामीले कसरी रहने सधैँ स्वस्थ र खुसी भन्ने विषयवस्तुमा यहाँहरूलाई जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो यो प्रस्तुति? कृपया एउटा कमेन्ट गर्न हेलचक्राइ नगर्नुहोला अनि एउटा कमेन्ट गरेर हामीलाई उत्साह थपिदिनु होला। आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो र सबै नेपालीहरूमाझ पुर्याउनु पर्छ यो स्वास्थ्यसँग सम्बन्धित जानकारी, किनकि हेल्थको कुरा, स्वास्थ्यको कुरा आफूले मात्रै जानेर हुँदैन, अरूलाई पनि पुर्याउनुपर्छ। त्यसकारण मैले मात्रै पढेको भए हुन्थ्यो नि त, तपाईँ धेरै माझ यो कुरा पुर्याउनुपर्छ भनेर मैले हेल्थ टिप्स समावेश गरेको छु। त्यसकारण तपाईँले पनि अरू व्यक्तिहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनको क्रममा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नन्द भाउजू ताल चितवन जिल्लामा पर्छ भने घोडाघोडी ताल कहाँ पर्छ? नन्द भाउजू ताल चितवनमा पर्छ भने घोडाघोडी ताल कहाँ पर्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसअघि हिजो हामीले सोधेको समाचार पार्टी माइन्ड क्विजको प्रश्नको उत्तर थियो अन्डर 19 विश्वकप क्रिकेट 2022 को उपाधि विजेता राष्ट्र कुन हो भन्ने प्रश्नको उत्तर भारत रहेको थियो। अन्डर 19 विश्वकप क्रिकेट 2022 को उपाधि भारतले जितेको थियो। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण ताजा समाचार पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com login गर्दै गर्नुहोला। हाम्रो फेसबुक पेज समाचार पार्टी लाइक गर्नुहोला। ट्विटर, टिकटक अनि इन्स्टाग्राममा समाचार पार्टी फलो गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।